सबैजनालाई जय मसीह। आजको वचनको सेवकाईमा हजुरहरू सबैजनालाई स्वागत छ। हामी आज धर्मशास्त्र बाइबल भजन सङ्ग्रह 99 को 1 देखि 9 बाट हेर्नेछौँ। भजन सङ्ग्रह 99 को 1 देखि 9 सम्म म सबैजनाले सुन्ने गरी पाठ गर्नेछु। तपाईँले आफ्नो धर्मशास्त्र बाइबलमा हेर्न सक्नुहुनेछ। शीर्षक छ परमेश्वर न्यायप्रिय राजा। म सुरु गर्नेछु। परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान होउन्, उहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्ली उठोस्। परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले परमेश्वरको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ। राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ। तपाईँले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। मोशा र हारून उहाँका पुजारीहरूमध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरूमध्येका शमूएल थिए। तिनीहरूले परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो। उहाँले बादलको खाँबोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाफ दिनुभयो। तपाईँ इजरायलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो, यद्यपि तपाईँले तिनीहरूको दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। भजन सङ्ग्रहको पुस्तक चाहिँ पद्य र बुद्धिका पुस्तकहरूमध्येको एक हो। अयुबदेखि श्रेष्ठ गीतसम्म पाँचवटा पुस्तक चाहिँ पद्य र बुद्धिको पुस्तक हो र यसमध्येमा भजन सङ्ग्रह पनि पर्दछ। भजन सङ्ग्रहमा व्यक्तिगत रूपमा गरेको आराधना र प्रार्थनाको कुरा हामी पाउन सक्छौँ र सामूहिक रूपमा गरेको आराधना र प्रार्थना पनि यहाँनिर भेट्न सकिन्छ। र यहाँनिर यसको संरचनालाई हेर्ने भने भजन सङ्ग्रहमा 1देखि 150 सम्म नम्बर अथवा अध्याय रहेको छ र यहाँनिर 1 र 2लाई चाहिँ प्रतिज्ञा भनेर हामी चिन्न सक्छौँ। 1 र 2मा चाहिँ प्रतिज्ञा गरेको कुरा हामी देख्दछौँ। त्यहाँ चाहिँ धन्य भन्ने शब्दबाट सुरु भएको छ र धन्य भन्ने शब्दबाटै अन्त गरिएको छ 1 र 2 अध्याय। र 3देखि 145 सम्म चाहिँ प्रतिकूलता, कसरी 1 र 2मा परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुरा छ र 3 अध्यायमा गएर राजा दाउद चाहिँ यति धेरै त्यो कष्टको कुरा अथवा परमप्रभुसँग बिन्ती र पुकारा गरेको कुरा हामी देख्दछौँ। 3देखि 145 सम्म नै त्यहाँनिर लेखकहरू चाहिँ कष्टमा डुबेको, समस्यामा परेको, सतावटमा परेको कुरा, त्यो प्रतिकूल जीवन जिरहेको हामी त्यहाँनिर देख्दछौँ। तापनि ती सबै अध्यायहरूमा चाहिँ त्यो अन्त्य चाहिँ आशामा र परमप्रभुमा भरोसा गरेर टुङ्गिएको छ। र 146देखि 150 सम्म चाहिँ प्रशंसा भन्ने कुरा हामी पाउँदछौँ। त्यहाँनिर सुरुको शब्द चाहिँ हलेलुया र अन्त्य पनि हलेलुया भन्ने शब्दबाट सुरु र अन्त्य गरेको छ। र यसको अर्थ चाहिँ हलेलुया भनेको चाहिँ परमप्रभुको प्रशंसा गर। यो संरचनालाई हेर्दै गर्दाखेरि 3देखि 145 सम्ममा प्रतिकूलताको कुरा हामी देख्दछौँ। र अहिले हामीले भर्खरै हेरेको 99 नम्बर पनि यो प्रतिकूलता अथवा विलापको खोजमा पुगिरहेको अवस्थामा, मानिसहरू कष्ट र सतावटमा परिरहेको अवस्थामा, जीवन अनुकूल नभएको अवस्थामा पनि कसरी परमप्रभुको नाउँलाई उच्च पार्नुपर्छ भन्ने कुरा हामी भजन सङ्ग्रह 99मा हेर्दछौँ। र अर्को कुरा चाहिँ यहाँनिर भजन सङ्ग्रहलाई बाइबलविदहरूले पाँचवटा खण्डमा विभाजित गरेको हामी पाउँदछौँ। र 1देखि 41 सम्ममा पहिलो खण्ड, यसको अन्त्य चाहिँ अन्तिम 41को अन्तिम लाइन चाहिँ आमेन भन्ने शब्दबाट अन्तिम भएको छ। र 42देखि 72 सम्ममा दोस्रो खण्ड र यसको 72को अन्तिम पनि आमेन भन्ने शब्दबाट सकिएको छ। र त्यस्तै गरी 73देखि 89 सम्ममा यो तेस्रो खण्ड हो र यो 89को पनि अन्तिम वाक्यांश चाहिँ आमेन भन्ने शब्दबाट टुङ्गिएको छ। र त्यस्तै गरी 90देखि 106 सम्म यो चौथो खण्ड हो र यो 106को अन्तिम पनि आमेन भन्ने शब्दबाट सकिएको छ। र 107देखि 150 सम्ममा चाहिँ हलेलुया भन्ने शब्दमा अन्तिम भएको छ 150, यो चाहिँ पाँचौँ खण्ड हो। यसरी भजन सङ्ग्रहमा यो पाँचवटा खण्ड रहेको छ र तीनवटा संरचना अघि मैले भनिहालेँ।
र भजन सङ्ग्रहभरि नै 7 प्रकारको भजनहरू हामी भेट्न सक्छौँ। एउटा चाहिँ ऐतिहासिक भजन, प्रशंसाको भजन, अनि पश्चातापको भजन, अन्तर्विन्तीको भजन, त्यस्तै गरी धन्यवादको भजन, मसीहको भजन र श्रापको भजन। यो 7 प्रकारको भजन हामी यो भजन सङ्ग्रहभरि भेट्न सक्दछौँ। अनि त्यो घटना र पात्रको अवस्था अनुसार अथवा लेखकको परिस्थिति अनुसार त्यहाँनिर भजनहरू गाइएको छ। र यो चाहिँ हिब्रू काव्य भएको कारणले गर्दा यसलाई हामीले अहिले गाउन त सक्दैनौँ, त्यो कर्ड त्यो सङ्गीत हामीलाई थाहा छैन, तापनि हामीले पाठ गरेर भए पनि योबाट पाउने आशिष र अर्थपूर्ण परमेश्वरको बाणीलाई हामी यहाँबाट लिन सक्दछौँ। र भजन सङ्ग्रहमा भएको 150वटा भजन सङ्ग्रहमा 100वटाको लेखकहरूको बारेमा थाहा छ, तर 50वटा भजनको लेखकको बारेमा चाहिँ थाहा छैन, त्यो चाहिँ अज्ञात छ। र त्यो 100वटा मध्येको लेखक चाहिँ एउटा दाउद हो, आसाप, अनि त्यस्तै गरी कोरहवंशी, सोलोमन, हेमान, एतान र मोसा। यसरी करिब करिब 70% भजन चाहिँ दाउदको भएको कारणले गर्दा भजन सङ्ग्रहलाई दाउदको भजन पनि भन्ने गरिन्छ। यो चाहिँ चौथो खण्ड अन्तर्गत पर्दछ भजन सङ्ग्रहको, र यो प्रतिकूलता अन्तर्गत नै छ। र कसरी विलापको खोजमा पर्दाखेरि पनि प्रतिज्ञा 1 र 2 छ भने 3 देखि 145 सम्म चाहिँ प्रतिकूलता अथवा विलापको खोज त्यो खाडी भएर चाहिँ लेखकहरू गइरहेका छन्। र त्यो प्रतिकूलतामा पनि मानिसको जीवनमा सधैँ अनुकूलता हुँदैन, मानिसको जीवनमा सधैँ सहजता हुँदैन, सोचेको जस्तो हुँदैन। प्रतिकूल परिस्थितिमा पनि कसरी सृष्टिकर्ता परमेश्वरलाई आदर र सम्मान गर्न सकिन्छ, उहाँलाई महिमा चढाउन सकिँदछ र कसरी परमेश्वरमा आशा राख्न सकिन्छ भन्ने कुरा हामी यो 3 देखि 145 सम्मबाट यहाँ बुझ्न र पाठ सिक्न सक्छौँ। र अहिले हेरेको भजन सङ्ग्रह 99लाई चाहिँ मैले विषय बनाएको छु। यहाँ चाहिँ परमेश्वरको न्यायप्रिय राज, परमेश्वर न्यायप्रिय राजा भनेर शीर्षक छ र यसलाई मैले छुट्टै विषय दिएको छु, परमेश्वरको नाउँ उच्च पार्नु। आमेन। परमेश्वरको नाउँ उच्च पार्नु। यो खण्डलाई मैले तीनवटा खण्डमा अथवा तीनवटा बुँदामा विभाजन गरेको छु। पहिलो चाहिँ 1 देखि 3 सम्म हो। यसको बुँदा चाहिँ राज्य गर्नुहुन्छ भनेर मैले बनाएको छु। पहिलो बुँदा 1 देखि 3 पदसम्म राज्य गर्नुहुन्छ र त्यस्तै गरी दोस्रो बुँदा 4 पददेखि 5 पदसम्म न्याय मन पराउनुहुन्छ। यहाँ चाहिँ यो अगाडि चाहिँ परमेश्वर परमेश्वर भन्ने हुन्छ है, परमेश्वर राज्य गर्नुहुन्छ, परमेश्वर न्याय मन पराउनुहुन्छ, किनभने सुरुमै परमेश्वरको नाउँ उच्च पार्नुहुन्छ भनेर विषय भएको कारणले गर्दा मैले छोटो गरी यसलाई बनाएको छु। दोस्रो चाहिँ न्याय मन पराउनुहुन्छ। तेस्रो कानुन र विधिहरू दिनुहुन्छ। तेस्रो चाहिँ कानुन र विधिहरू दिनुहुन्छ। र आजको वचनको मुख्य विचार, हाम्रो परमेश्वर राज्य गर्नुहुने, न्याय मन पराउनुहुने र कानुन र विधिहरू दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँको नाउँ उच्च पार्नु पर्दछ। हाम्रो परमेश्वर राज्य गर्नुहुने, न्याय मन पराउनुहुने, कानुन र विधिहरू दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले उहाँको नाउँ उच्च पार्नु पर्दछ। अनि यहाँनिर 1 देखि 3 सम्ममा तपाईँले हेर्नुभयो भने 3 को अन्तिम वाक्यांश उहाँ पवित्र हुनुहुन्छ भनेर चलाइएको छ। र दोस्रो बुँदाको 5 पदको अन्तिम लाइनलाई हेर्नुभयो भने उहाँ पवित्र हुनुहुन्छ भन्ने वाक्यांश छ। र 6 देखि 9 सम्ममा 9 पदको अन्तिम लाइनलाई हेर्नुभयो भने परमेश्वर पवित्र हुनुहुन्छ भन्ने वाक्यांश छ। यसरी यो संरचना चाहिँ हामीले अलग गर्न सक्छौँ अथवा थाहा गर्न सक्छौँ। र परमेश्वरको नाउँ उच्च पार्नु हामीले जरुरी छ, चाहे प्रतिकूल अवस्था होस्, हाम्रो जीवनमा जस्तोसुकै अवस्था होस्, परमेश्वरमा रमाहट गर्न, उहाँको नाउँलाई उच्च पार्न अथवा उहाँको स्तुति प्रशंसा गर्न हामी हरेस खान हुँदैन। हबक्कुकले कसरी भन्दछ, चाहे दाखको बोटमा फल फलोस् अथवा नफलोस्, तर परमप्रभुमा मैले रमाहट गर्न सिकेको छु। अनि पावलको जीवनमा पनि कष्टको समयमा पनि परमप्रभुमा रमाहट गर्न जानेको कुरा हामी देख्दछौँ। र फिलिपीको मण्डलीलाई प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर परमप्रभुमा आनन्द गर्न सिकाएको हामी देख्दछौँ। र परमेश्वरको नाउँ उच्च पार्नु पर्दछ, किनभने हाम्रो परमेश्वर राज्य गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अब यहाँनिर राज्य हुनको लागि तीनवटा महत्त्वपूर्ण कुरा अति आवश्यक छ। राज्य हुनको निम्ति तीनवटा कुरा चाहिन्छ।
त्यो चाहिँ हो राजा अथवा अधिकार अथवा सरकार, है, जे भने पनि एउटै हो, राजा, अधिकार अथवा सरकार। र दोस्रो कुरा चाहिँ जनता अथवा प्रजा हुनु पर्यो। अनि तेस्रो कुरा चाहिँ जमिन अथवा क्षेत्रफल। अनि यो तीनवटा कुरा नभएसम्म राज्य हुँदैन। अनि हाम्रो परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। अघि भर्खर हामीले भजन सङ्ग्रह 121लाई पाठ गरेर हाम्रो देशको निम्ति नै प्रार्थना गऱ्यौँ, गुहार माग्यौँ, परमप्रभुबाट चाहिँ गुहार आउँदछ। आज धेरै पटक नेपाल सरकारले जुन यो लकडाउन गरेको छ र अनि विभिन्न सुरक्षाको उपायहरू अपनाउन, घरिघरि साबुन पानीले हात धुन, जो पाए त्यहीसँग हात मिलाउने, अङ्कमाल गर्ने त्यस्ता कुराहरू गर्नु हुँदैन, सेनिटाइजरहरूको प्रयोग गर्नुपर्दछ, अनि घरदेखि बाहिर जानु हुँदैन, भिडभाड बनाउनु हुँदैन भनेर भनिरहँदाखेरि पनि, सूचना प्रवाहित गरिरहँदा पनि कति व्यक्तिहरूले चाहिँ हेलचक्राइ गरिरहेको हामी देख्दछौँ। त्यो चाहिँ गलत कुरा हो, किनभने सरकारको अधीनमा बस्नको निम्ति धर्मशास्त्रले हामीलाई बताउँदछ, रोमी 13 अध्यायले भन्दछ, प्रशासन गर्ने प्रशासकहरूको अधीनमा बस्नु अनि उनीहरूबाट दण्ड मिल्छ भनेर होइन, तर विवेकको खातिर पनि तिमीहरू उनीहरूको अधीनमा बस्छ, किनभने अधिकार चाहिँ परमप्रभुबाट आउँदछ। यसरी हामीले त्यो अधिकार, त्यो नियमको मर्यादा पालन गरेनौँ भने हामी यो देशमा रहेको व्यर्थै भयो र यो राज्यमा हामीले अधिकारहरू उपभोग गरेको व्यर्थै भयो। त्यसै कारणले गर्दा हामीले यो कुरालाई अति नै बुझ्न जरुरी छ। मैले के भने राज्य हुनको निम्ति राजा, सरकार अथवा अधिकार हुनुपर्दछ र अर्को दोस्रो कुरा चाहिँ प्रजा अथवा जनता हुनुपर्यो र तेस्रो कुरा जमिन अथवा क्षेत्रफल। जनतै छैन भने राज्य कसरी हुन्छ र क्षेत्रफलै जमिनै छैन भने कसरी राज्य हुन सक्दछ र? हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म क्षेत्रफल सामान्यतया हामीलाई थाहा छ 1,47,181 वर्ग किलोमिटर छ भनेर हामी जान्दछौँ। अनि यो क्षेत्र नभएको भए नेपाल कसलाई भन्ने, हैन? हाम्रो सरकार नहुनु भएको भए हामी कसको अधीनमा रहने र जनता नभएको भए सरकारले कसलाई अधीन गर्ने? यो तीनवटा कुरा चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। र यहाँनिर पहिलो एकमा भनेको छ परमप्रभुले राज्य गर्नुहुन्छ। यसको अर्थ परमप्रभु परमेश्वर राजा हुनुहुन्छ। परमप्रभु परमेश्वरसँग त्यो अधिकार छ, उहाँ चाहिँ सबै कुराको अधिकार गर्नुहुने परमेश्वर हुनुहुन्छ। र उहाँका मानिसहरू अथवा प्रजाहरू भनौँ अथवा उहाँका मानिसहरू पनि छ। उहाँको राज्यमा जतिजना प्रभुलाई आस्था भरोसा राखेर जीवन जिरहेका छन् उनीहरू चाहिँ परमेश्वरका मानिसहरू हुन्। र अर्को चाहिँ जमिन अथवा क्षेत्रफल छ। हामीलाई थाहा छ इजरायलीहरू मिश्रको दासत्वमा पर्दै गर्दाखेरि परमप्रभुले छुटकारा गरेर ल्याउनु भयो। अनि त्यो प्रतिज्ञाको देश कनान देशमा परमप्रभुले लाने त्यो प्रण गर्नुभयो। जनता छ अनि परमप्रभु स्वयं राजा हुनुहुन्छ, अनि त्यसपछि जमिन पनि छ तयारी। अनि त्यसरी चाहिँ परमेश्वरको राज्य चाहिँ अगाडि बढिरहेको हामी देख्दछौँ। जब न्यायकर्ताको समय सकियो त्यसपछि मानिसहरूले राजाको माग गरेको कारणले गर्दा, अब परमप्रभुलाई राजा मान्न छोडेको कारणले गर्दा अनि उनीहरूलाई चाहिँ एउटा कठोर शासन गर्ने राजा चाहिँ अनि मिलेको हामी देख्दछौँ। साउल राजाले शासन गरे अनि उनीहरूको जीवन कति कष्टकर भयो भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। र राज्य हुनको निम्ति ती तीनवटा कुरा अति नै महत्त्वपूर्ण छ। र आजको पहिलो बुँदा चाहिँ राज्य गर्नुहुन्छ। परमप्रभुको नाउँ हामीले उच्च पार्नुपर्छ, किनभने हाम्रो परमेश्वर राज्य गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अर्को शब्द भन्नुपर्दा सबै कुरामाथि अधिकार गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले हाम्रो परमेश्वरको नाउँ उच्च पार्नुपर्दछ, चाहे हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति आओस्। अहिले वर्तमान समयमा हेऱ्यो भने यो विपत्तिको कारणले गर्दा धेरै मानिसहरू कष्टको जीवन जिरहेका छन् अनि डर र त्रास मानिसको हरेकको हृदयमा छ। अनि यस्तो अवस्थामा पनि हामीले हाम्रो सृष्टि गर्नुहुने परमेश्वरको नाउँलाई उच्च पार्नु अति नै जरुरी छ है। अनि यसमा पनि एउटा न एउटा उद्देश्य हुनसक्छ। यो घटना घट्नुमा, यो राष्ट्रमा, विश्वभरि नै यो समस्या हुनुमा अनि एउटा योजना उद्देश्य हुनसक्छ, हैन। त्यसै कारणले गर्दा हामीले त्यो कुरालाई विचार गरिकन परमेश्वरसँग गुहार माग्दै हाम्रो परमेश्वर जसले सबै कुरामाथि राज्य गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ, उहाँ परमेश्वरको चाहिँ नाउँलाई हामीले उच्च पार्नुपर्दछ। अनि एकजनाले मत्ती 6 अध्यायको 13 पदलाई पढिदिनुहोस् न। यहाँनिर परमेश्वरको राज्यको विषयमा हामी थोरै कुराहरू देख्न सक्छौँ।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आमेन। प्रभु येशूले चेलाहरूलाई तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर भन्दै गर्दा यो अन्तिम वाक्यांश चाहिँ त्यही छ कि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। सुरुवातमै हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भनेर 13 पदमा सुरु गरिएको छ, सरी 9 पदमा सुरु गरेको छ। अनि 13 पदमा चाहिँ त्यो किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् भनेर भनेको छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वरको राज्य, पराक्रम र महिमा चाहिँ सदा सर्वदा छ। चाहे हाम्रो जीवनमा अनुकूल परिस्थिति होस्, चाहे प्रतिकूल परिस्थिति होस्। त्यसै कारणले गर्दा अनुकूल परिस्थिति हुँदाखेरि पनि अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ र प्रतिकूल परिस्थिति हुँदा पनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। सबै परिस्थितिमा हामीले परमप्रभुलाई पुकारा गर्न जरुरी छ। जसरी कसरी हामीले देख्न सक्छौँ अयुबको जीवनमा त्यो सहकाल हुँदाखेरि अनि अनुकूल परिस्थिति हुँदाखेरि पनि परमप्रभुलाई कसरी उसले आदर गरेको हामी देख्दछौँ र परिवारलाई कसरी परमप्रभुको अनि वचनअनुसार उसले अगुवाई गरेको हामी देख्दछौँ। र पछि उसको जीवनमा प्रतिकूल अवस्था हुँदाखेरि पनि सबै कुराहरू सकिँदा पनि अनि उसको जीवनमा कष्टकर परिस्थिति आउँदा पनि कसरी परमेश्वरको नै बढाइ गरेको, उसको साथीहरूको अगाडि परमेश्वरको महानताको घोषणा गरिरहेको हामी देख्दछौँ। त्यसै कारणले गर्दा प्रियहरू, हाम्रो जीवनमा सधैँ अनि असलै हुन्छ, सधैँ भलाइ नै हुन्छ, सधैँ सफलतै मिल्छ भन्ने छैन। अनि असफलताको घडीहरूमा पनि अनि हामी कसरी परमेश्वरलाई नजिकबाट चिन्न सक्छौँ र उहाँको नाउँलाई उच्च पार्न सक्छौँ, त्यो कुरालाई हामीले मनन गरौँ कि हाम्रो परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुहुन्न र उहाँले राज्य गर्नुहुन्छ त। त्यसै कारणले गर्दा हामी मण्डलीले परमप्रभुको नाउँलाई उच्च पार्नुपर्दछ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा चाहिँ परमप्रभुकै हो। आमेन। अब हामी दोस्रो बुँदामा जाउँ कि परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुभएको कारणले गर्दा उहाँले चाहिँ न्याय मन पराउनुहुन्छ है। परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुभएको कारणले गर्दा उहाँले न्याय मन पराउनुहुन्छ। अब हाम्रो लागि चुनौती के छ भने राज्य गर्नुहुने परमेश्वरलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा के हामीले राज्य गर्न दिइरहेका छौँ, अथवा उहाँलाई मालिक अथवा राजा मानेर अनि उहाँको निर्देशनअनुसार, उहाँको नीतिअनुसार, उहाँको विधिअनुसार हामीले हाम्रो जीवनलाई चलाइरहेका छौँ अथवा उहाँलाई अधीन गर्न दिएका छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यदि छैन भने राज्य गर्नुहुने परमेश्वरलाई नै हामीले राज्य गर्न दिएन भने हामी उहाँको राज्यभित्र पाउने सुविधा र सुरक्षाबाट वञ्चित हुनुपर्दछ। र दोस्रो बुँदा न्याय मन पराउनुहुन्छ, 4 देखि 5 पद। अनि न्याय मन पराउनु हुन्छको यसलाई उल्टो तरिकाले अब भन्यो भने अन्याय मन पराउनुहुन्न, हैन? प्रश्न रूपमा बुझ्नुपर्दा परमेश्वरले न्याय मन पराउनुहुन्छ, यसको अर्थ चाहिँ परमेश्वरले अन्याय मन पराउनुहुन्न। बुझ्दै हुनुहुन्छ नि? राज्य गर्नुहुने परमेश्वरको राज्यमा चाहिँ के हुन्छ त? विधि विधान हुन्छ नि, हैन? विधि विधान हुन्छ, नीति नियम हुन्छ। अब त्यसलाई उल्लङ्घन गर्यो भने, विधि विधानलाई टेरेन भने, विधि विधानलाई टेरेन भने अनि त्यहाँ त समस्या भयो पनि, हैन? अहिले नेपाल सरकारले लकडाउन गरेको छ, कति मान्छेहरू चाहिँ नटेरेर के गरिरहेको छ, एक आपसमा भेला भइरहेको छ, हैन? ग्यादरिङ भइरहेको छ। अनि कति ठाउँमा मैले न्युज सुन्दै थिएँ, थाहा गर्दै थिएँ, अनि पुलिस प्रशासनले चाहिँ उनीहरूलाई लाठीचार्ज पनि गर्नु परेको थियो। किन गर्नु परेको त? आफैले बुझेर अनि त्यो सुरक्षित ठाउँमा बस्नुपर्ने, सुरक्षाको उपाय अपनाउनु पर्ने, हैन? आफ्नो लागि भनेको कुरालाई नबुझेको कारणले गर्दा आज धेरैजना मूर्ख बनिरहेको, अटेरी बनिरहेको छ। त्यसै कारणले गर्दा अनि मूर्खको लागि चाहिँ लट्ठी नै ठिक हुन्छ है। त्यसै कारणले गर्दा लाठीचार्ज पनि कतिले भेटेको हामीले सुनिरहेका छौँ है। अब परमेश्वरको राज्यमा परमेश्वरको आफ्नै नीति नियम छ। नेपाल सरकारमा अथवा नेपाल राज्यमा, यो राष्ट्रमा त्यो संविधान छ, नीति नियम छ। त्यो मुताबिक चलेन भने मानिसहरूले के गर्नेछ? दण्ड पाउनेछ नि। कानुन बमोजिम के पाउनेछ त? दण्ड पाउनेछ। त्यसैले परमप्रभुले चाहिँ न्याय मन पराउनुहुन्छ। हाम्रो परमेश्वर न्याय मन पराउनु हुने परमेश्वर हुनुहुन्छ है। जसले परमेश्वरको वचन मुताबिक, उहाँको नीति नियम र कानुन मुताबिक चल्छ, त्यसलाई परमेश्वरले सुरक्षा मात्र होइन धेरै फलिफाप र आशिषहरू दिने प्रतिज्ञा गर्नुभएको छ भने जसले चाहिँ अटेर गर्छ, आज्ञाहरू उल्लङ्घन गर्छ अनि उसको जीवनमा चाहिँ सङ्कष्ट आउँदछ, उसको जीवनमा चाहिँ विनाश आउँदछ, उसले पाउनुपर्ने सेवा सुविधाहरू पाउँदैन भन्ने कुरा हामीलाई प्रष्टै थाहा छ। किनभने हामी पनि नेपाल राज्यभित्र छौँ र यहाँको नीति नियममा अधीनमा हामी रहिरहेका छौँ है। जसले नीति नियम र अधीनमा रहँदछ अनि त्यसलाई चाहिँ न्याय मन पर्दछ, जसलाई त्यो कुरा मन पर्दैन अनि उनीहरू चाहिँ आज्ञाहरू उल्लङ्घन गर्न मन पराउँछ। त्यसैले हाम्रो परमेश्वर न्याय मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँको न्यायभित्र रहेर हामीले परमप्रभु परमेश्वरको नाउँलाई उच्च पार्नु पर्दछ है। तपाईँलाई लाग्न सक्छ यस्तो परिस्थितिमा हामीले कसरी परमेश्वरको नाउँलाई उच्च पार्न सक्छौँ है, कसरी हामीले प्रभु मान्न सक्छौँ भनेर लाग्न सक्छ। मैले अघि भने हाम्रो परिस्थिति प्रतिकूल भए तापनि, अनुकूलता भए तापनि स्वर्ग पृथ्वी र सबै कुरालाई सृष्टि गर्नुहुने परमेश्वर अनि राज्य गर्नुहुने परमेश्वर उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले हाम्रो सबै परिस्थितिमा हाम्रो परमेश्वरको नाउँलाई उच्च पार्न जरुरी छ। आज धेरैवटा ठाउँहरूमा, धेरैवटा देशहरूमा त्यो सङ्क्रमणहरू फैलिरहँदा पनि नेपालमा चाहिँ त्यस्तो विकृति विसङ्गति अथवा त्यो सङ्क्रमण नफैलिएको अवस्था छ है। अनि नेपाल सरकारले पनि एउटा बुद्धिमत्तापूर्ण ढङ्गबाट अनि समयमै अनि देशलाई लकडाउन गरेको कारणले गर्दा पनि त्यो समस्याहरू नफैलिएको हामी जान्न सक्दछौँ है। यो कुरालाई हामीले विचार गरौँ। हाम्रो परमेश्वर न्याय मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। के हामी उहाँको न्यायमा ठिकसँग रहन सकेका छौँ? रोमी 2 अध्यायको 5 देखि 12 एकजनाले पढिदिनुहोस् र गलाती 6 अध्यायको 7 र 8 पनि पढ्दै राख्नुहोस्। रोमी 2 अध्यायको 5 देखि 12 र गलाती 6 अध्यायको 7 देखि 8।
तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदी अनि अन्य जाति लाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। सबै जसले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नै नष्ट पनि हुनेछन्, तर व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूको इन्साफ व्यवस्थाद्वारा नै हुनेछ।
आमेन। शीर्षकमा चाहिँ परमेश्वरको धार्मिक इन्साफ भनेर शीर्षक दिएको छ। हाम्रो परमेश्वर न्याय मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा यहाँनिर तपाईँले प्रश्नसँग बुझ्नुभएको छ, व्यवस्था पालन गर्नु, उहाँको नीति नियम पालन गर्नेलाई चाहिँ बडो महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यतालाई स्वीकार नगर्ने, असत्यतामा चल्ने मानिसहरूको जीवनमा कसरी परमेश्वरले समस्याहरू आउन दिनुहुन्छ, सङ्कष्ट र आपद विपद आइपर्नेछ भन्ने कुरा यहाँनिर हामी देख्दछौँ है। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर न्याय मन पराउनु हुने परमेश्वर हुन्छ। अनि न्याय मन पराउनु हुने परमेश्वरको न्यायभित्र रहेर अथवा उहाँको आज्ञा र आदेशभित्र रहेर हामीले हाम्रो परमेश्वरको नाउँलाई उच्च पार्नुपर्दछ। आमेन है। गलाती 6:7 र 8 पदलाई एकजनाले पढिदिनुहोस्।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
र जसले अनि शरीरको निम्ति रोप्दछ उसले शरीरबाटै कटनी गर्छ, आत्माको निम्ति रोप्नेले आत्माकै कटनी गर्नेछ, अनि दुष्टता रोप्नेले चाहिँ सङ्कष्टको कटनी गर्नेछ भन्ने कुरा हामी देख्दछौँ। न्याय मन पराउनु हुने परमेश्वरको न्यायपूर्ण आदेश मुताबिक नचलेर हैन सङ्कष्टको निम्ति रोप्दछ भने अथवा विनाशको निम्ति रोप्दछ भने उसले विनाशकै कटनी गर्दछ। त्यसै कारणले गर्दा प्रियहरू, हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँलाई पछ्याएका छौँ, त्यो असल कुरा प्रभुलाई महिमा होस्। तर यदि हामीले कसरी रोपिरहेका छौँ अथवा परमेश्वरको न्यायलाई हामीले कसरी बुझिरहेका छौँ, अर्को शब्द भन्नुपर्दा न्याय मन पराउनु हुने परमेश्वरको आदेश अनुसार चलेका छौँ कि छैनौँ, नत्र त हामी उहाँको न्यायमा पर्ने नै छौँ है। परमेश्वरको न्यायमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। त्यसै कारणले गर्दा परमेश्वरले राज्य मात्र गर्नुहुन्न, उहाँले न्याय पनि मन पराउनुहुन्छ। राज्य गर्नुहुने र न्याय मन पराउनुहुने परमेश्वरको राज्यभित्र उहाँको नीति र नियमलाई पालन गरिकन परमेश्वरको नाउँलाई उच्च पार्नु चाहिँ आज मण्डलीको कर्तव्य हो। हामीले यो गरेका छौँ त? यदि छैन भने आज हामीले हाम्रो सेवाहरूलाई, हाम्रो परमेश्वरलाई आदर गर्ने कुराहरूलाई, हाम्रो तौर तरिकाहरूलाई बदल्नु परेको छ। र हामी तेस्रो बुँदामा जाउँ। कानुन र विधिहरू दिनुहुन्छ, 6 देखि 9 पद। कानुन र विधिहरू दिनुहुन्छ, 6 देखि 9 पद। हाम्रो पुर्खा मोशा, हारून र सामुएलले परमेश्वरले दिनुभएको कानुन र विधिहरू पालन गरे। के आज हामी उहाँका सेवकहरू, उहाँलाई पछ्याउने व्यक्तिहरू परमेश्वरले दिनुभएको कानुन र विधिहरू पालन गरिरहेका छौँ? परमेश्वरले कानुन र विधि दिनुहुन्छ, त्यो राज्यभित्र कानुन र विधि पनि हुँदछ है। अधिकार हुन्छ, जनता अथवा प्रजा हुन्छ, जमिन क्षेत्रफल पनि हुन्छ र त्यहाँनिर कानुन र विधि पनि हुन्छ। यदि त्यो कानुन र विधि भएन भने कसरी चाहिँ त्यसलाई राज्य सञ्चालन गर्न सकिन्छ र? त्यसै कारणले गर्दा परमप्रभुले कानुन र विधि पनि दिनुभएको छ। र अब त्यो कानुन र विधिलाई हामीले पालन गऱ्यौँ भने उहाँका हामी असल प्रजा हुनेछौँ र उहाँको राज्यमा हामीले रमाहट पाउनेछौँ, उहाँको राज्यमा हामीले आशिष पाउनेछौँ र सेवा सुविधा पाउनेछौँ र परमप्रभुबाट हामीले त्यो इनाम र स्याबासी पनि पाउनेछौँ। नत्र त परमप्रभुले न्याय मन पराउनुहुन्छ, अन्यायपूर्ण जीवन जिउनेलाई परमप्रभुले दण्ड दिनुहुन्छ। र अनि यहाँनिर तपाईँ र मलाई थाहा छ, इजरायलीहरूको निम्ति परमेश्वरले प्रस्थानको पुस्तकभरि नै है मिश्रको दासत्वबाट छुटेर आइसके पछाडि है तपाईँलाई र मलाई थाहा छ, अनि लाल समुद्र पार गर्नुभन्दा अगाडि र लाल समुद्र पार गरिसके पछाडिको जीवनमा पनि परमप्रभु परमेश्वरले त्यहाँ नीति नियम, कानुन र व्यवस्थाहरू दिनुभयो। र लेवीको पुस्तकभरि हेर्नुभयो भने तपाईँले त्यहाँनिर धार्मिक विधिहरूको थुप्रै नीति नियमहरू त्यहाँनिर परमप्रभुले दिनुभएको छ। र व्यवस्थाको पुस्तक पनि एउटा व्यवस्था अथवा नीति नियम कानुन दिएको पुस्तक हो। पुराना पुस्ताहरू बितेको कारणले गर्दा नयाँ पुस्ताले परमप्रभुको वचनलाई थाहा नगरेको कारणले गर्दा अनि परमप्रभुले मोशाद्वारा फेरि व्यवस्था दोहोऱ्याउनु भयो। व्यवस्थाको पुस्तकमा पनि परमप्रभुको कानुन र विधिहरू हामी देख्न सक्छौँ। र त्यस्तै गरी तपाईँले नयाँ करारमा आएर हेर्नुभयो भने मत्ती 5, 6 र 7 अध्यायमा डाँडाको उपदेशमा प्रभु येशूले अनि चेलाहरूलाई त्यो कानुन र विधिहरू सिकाउनु भएको छ। र अरू धेरै कानुन र विधिहरू छ जसलाई हामीले याद गर्नुपर्नेछ। गर्न नहुने कुरा र गर्नुपर्ने कुरा त्यो प्रष्ट रूपमा धर्मशास्त्रले हामीलाई परमेश्वरको इच्छा, परमेश्वरको विचार, उहाँको कानुन र नियम बताइदिनु भएको छ। के हामीले त्यो कानुन र विधिहरूलाई पालन गरेका छौँ? यदि अटेर गऱ्यौँ भने चाहिँ हामीले परमेश्वरको न्यायमा पर्नुपर्नेछ। हाम्रो परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ र न्याय मन पराउनुहुन्छ र कानुन र विधिहरू पनि दिनुहुन्छ। अनि हामी चाहिँ उहाँका छोराछोरी अथवा जनता भएको कारणले गर्दा अथवा प्रजा भएको कारणले गर्दा हामीले चाहिँ परमप्रभुको कानुन र विधिहरूलाई पालन गर्नुपर्दछ। यदि गरेन भने हामीहरूको जीवन चाहिँ अस्तव्यस्त हुनेछ। त्यसै कारणले गर्दा कानुन र विधिहरू दिनुहुने परमेश्वरको त्यो कानुन र विधिलाई पालन गरेर हामीले परमेश्वरको नाउँलाई उच्च पार्न सक्छौँ। परमेश्वरको नाउँलाई उच्च पार्न उहाँको राज्यमा, उहाँको अधीनतामा उहाँलाई राजा मानेर स्वीकार गर्नुपर्दछ। परमेश्वरले न्याय मन पराउनु भएको कारणले गर्दा न्यायोचित जीवन जिउन, न्यायोचित व्यवहार गर्नको निम्ति धर्मशास्त्रले भन्दछ। र परमेश्वरको नाउँ उच्च पार्नको निम्ति हामीले उहाँको कानुन र विधिहरूलाई पालन गर्नुपर्दछ जुन परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ है। त्यसै कारणले गर्दा यो विषम परिस्थितिमा म मण्डली परिवारलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो परमेश्वरको नाउँलाई उच्च पार्न अथवा आदर गर्न, प्रशंसा गर्न हामी नछोडौँ। परिस्थिति देशको, संसारको यस्तै छ। हामी परमप्रभुसँग पुकार गरौँ। भजन सङ्ग्रह 121ले भन्दछ कि गुहार चाहिँ परमप्रभुबाट आउँदछ। भजन सङ्ग्रह 91ले चाहिँ सुरक्षा परमप्रभुबाट आउँदछ। हो, सुरक्षा परमप्रभुबाट आउँदछ, गुहार परमप्रभुबाट आउँदछ। हामीले गर्नुपर्ने कुरा गर्नुपर्दछ र सुरक्षाको उपायहरू पनि हामीले याद गर्नुपर्दछ है। हाम्रो विश्वास, हाम्रो आस्था छ, तर यदि हामीले मूर्खतामा प्रयोग गऱ्यौँ भने, मूर्ख तरिकाले जीवन जियो भने हामीहरूको जीवन चाहिँ चाँडै नै समाप्ति हुँदछ। त्यसै कारणले गर्दा म यही आग्रह गर्न चाहन्छु र यही उत्साह दिन चाहन्छु, कसरी भजनका लेखकले 3 अध्यायदेखि 145 सम्म यो प्रतिकूल विलापको खोजको अवस्थामा पनि उनीहरूको जीवन चाहिँ प्रतिकूल बनिरहँदा पनि, अनुकूल नहुँदा, सोचेको जस्तो नहुँदा पनि, कष्ट र भागदौडको जीवन जिरहँदाखेरि पनि कसरी परमप्रभु परमेश्वरमा आशा राखेर उहाँलाई प्रशंसा गरे, उहाँकै नाउँकै बढाइ गरे। र भजन सङ्ग्रह 99 पनि यही नै हो, विलापको खोज अन्तर्गत अथवा प्रतिकूलताको त्यो संरचना अन्तर्गत नै पर्दछ। र कसरी भजनको लेखकले चाहिँ यहाँनिर परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर र उहाँ पवित्र हुनुहुन्छ भनेर यहाँनिर बारम्बार यो वाक्यांशलाई दोहोऱ्याइरहेको छ। परमेश्वरको नाउँ उच्च पार्नको निम्ति, हैन, परमेश्वरको आराधना र उपासना गर्नको निम्ति, किनभने परमेश्वरको नाउँ चाहिँ पवित्र छ भन्ने कुरालाई बारम्बार दोहोऱ्याएको छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वरलाई हामीले आदर दिइरहन सकौँ, उहाँको नाउँलाई उच्च पारिरहन सकौँ, किनभने सबै कुराहरू चाहिँ परमप्रभुको नियन्त्रणमा, उहाँको अधीनतामा छ र उहाँको महिमा हामीले गरौँ, उहाँको नाउँलाई हामीले बढाइदिन नछोडौँ। परमेश्वरले मण्डली परिवारलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।